हेलो गाइज, म नि यहाँ यो बनमारा टिप्न आएको, हेर्नु है। यो बनमारा यहाँ पशुपतिको यतातिर ए जङ्गलै रहेछ यी। यसलाई हाम्रो गाउँतिर, हामी बस्ने ठाउँतिर चाहिँ बनमारा भन्छन् के। हेर्नु त यी थुप्रो छ। यी जतासुकै यो बनमाराको झाङै झाङ छ, फुलहरू पनि टन्नै छन्। अनि मैले यो टिप्न आएको, यो फुल टिपेर यति बनाइसकेँ मैले। अब यो लगेर मैले फ्रिजमा राख्छु, 7-8 दिनसम्मलाई यो चलाउँछु मैले। अनि चामलको पिठो अनि आलस भन्छ हाम्रोतिर चाहिँ, अर्सी भन्छ। त्यो अर्सी र चामलको पिठोलाई मजाले पकाएर त्यो एकदम टाइपको यस्तो टाइपको र्याल टाइपको आउँछ नि फाइबर हो, त्यो र्याल टाइपको फाइबरलाई यो फुलमा मिचेर लगाउँदाखेरि दागहरू पनि जाने, चाया पोतो जस्तो चाया पोतो पनि जाने रहेछ। अनि मेरो पनि चाया छ अलिअलि, मैले धेरै औषधि गरेँ तर कुनै औषधिले पनि सन्चो भएन। यो डक्टरहरूले पनि यो दागहरू मेन्टेन मात्रै हुन्छ तर यो सन्चो एकदमै क्लियर चाहिँ हुँदैन भनेर भने। म ठुलो ठुलो डाक्टर कहाँ गएँ, थुप्रो डाक्टर कहाँ गएँ हस्पिटलमा, तर एकजनाले मलाई यो आइडिया दिनुभएको छ। अब हेरौँ, यसले पोलेको घाउ टाटोलाई पनि पुरै चिल्लो बनाएर एकदम नेचुरल बनाउँछ अरे। अनि त्यही भएर मैले आज भन्नुभएको थियो मलाई, आजै म यो फुलहरू यही के भन्छ यो पशुपतिनाथको बाटो हुँदै आएको थिएँ, जानुपर्ने त म पुरानो मान्छेहरू हो, तर मैले पशुपतिमा ओर्लेर म यहाँ आएको छु कि यो फुल टिप्न। यहाँ थुप्रो रहेछ, फेरि छ कि छैन भनेर मैले यसो हेर्छु, नभए यसो घुम्ने पनि हुन्छ, एक्सर्साइज हुन्छ हिँडेर भनेर हिँड्दै आएर यहाँ यतातिर यो पशुपति साइडको यता माथिल्लोपट्टि जाने बाटोमा यति छ कि कुरै छोडिदिनु। तपाईँले कति टिप्न सक्नुहुन्छ तपाईँको हातमा भर पर्छ, हेर्नुहोस्। र तपाईँहरूलाई पनि गोरी हुन मन लाग्छ अनि टाटो रहित फेस बनाउनु मन छ भने यो आइडिया लगाए हुन्छ। पैसा पर्ने रहन्छ, अब पैसा पर्दैन क्यारे, त्यो आफ्नो हल्का मेहनत हो। अब कति थुप्रो पैसा खर्च गरेँ मैले, कुनै हालतमा सन्चो भएन। अब यो पनि एकचोटि ट्राई गरौँ भनेर हो, ट्राई गरौँ, हेरौँ कस्तो हुन्छ रिजल्ट। म आज साँझबाट ट्राई गर्छु, कति दिनमा सन्चो हुन्छ। आज म फेसमा पनि पुरै फोटो खिच्छु के, आज कति पोतो छ, अब 7 दिनपछि कति पोतो हुन्छ, 7 दिनभित्रमा जान्छ भनेर उहाँले भन्नुभएको छ ठोक्कै गरेर। तर म लगाउँछु के, कस्तो हुन्छ एकचोटि विचार गर्न त। सन्चो हुने रहेछ भनेपछि कहिले कहिले ठुला ठुला रोगहरू पनि सानोतिनो जडीबुटीले सन्चो भएको देखाएको छु कि मैले। त्यही भएर यो सानो कुरा यस्तो जाबोले के सन्चो गर्ला भनेर हेलचेक्राइ गर्नु चाहिँ गर्नुभन्दा बरु यसो ट्राई गर्दा राम्रो होला जस्तो लागेर म पनि आएको। ल तपाईँहरू पनि ट्राई गर्नुहोस् है। Good luck.